लास्ट 2-3 इयर्सबाट नेपालको इकोनोमी एकदमै प्रब्लम सिचुएसनमा परेको छ। लो ग्रोथ छ, लो डिमान्ड छ र हाई रिस्क छ। लो ग्रोथ इन टर्म्स कि क्रेडिट ग्रोथ नै हुन सकेको छैन। लो डिमान्ड कि इन्फ्लेसन रेट एकदमै कम पुगिसकेको छ। इन्फ्लेसन त तब हुन्छ जब डिमान्ड हुन्छ मार्केटमा, हैन? डिमान्ड नै छैन भने त इन्फ्लेसन कसरी हुन्छ? सो इन्फ्लेसन रेट एकदम मिनिमम पुग्नुको कारण के हो भने मार्केटमा डिमान्ड नै छैन। अर्कोतर्फ हाई रिस्क छ, नन पर्फर्मिङ लोन बढा बढै छ, 5.26% पुगिसक्यो। अब तपाईँलाई लाग्ला कि यो त वर्ल्डभरिको इकोनोमी यस्तै सिचुएसनमा छ, त्यही भएर नेपालको पनि भइरहेको छ भनेर बुझ्नुहुन्छ भने होइन। इन्डियाको इकोनोमी एकदमै हाइली ग्रो भइरहेको छ। अब हाम्रो म्याक्सिमम ट्रेड नै इन्डियासँग हुन्छ। जब इन्डियन इकोनोमी त्यति मजाले ग्रो भइरहेको छ भने नेपालको इकोनोमी किन भइरहेको छैन? अब यहाँ समस्या के हो भने ल ठिक छ, सो यहाँ सरकारले नेपाल राष्ट्र ब्याङ्कले बारम्बार क्रेडिट बढाउ बढाउ भन्न गइरहेको छ। क्रेडिट बढायो भने के हुन्छ? बिजनेसहरूले कर्जा लग्यो भने तपाईँको प्रोडक्सन बढ्छ, मान्छेले धेरै रोजगार पाउँछ, रोजगार पायो भने इन्कम हुन्छ, इन्कम भयो भने फेरि डिमान्ड बढ्छ, फेरि डिमान्ड बढ्यो भने प्रोडक्सन बढ्छ। यो सोचिरहेको छ। ब्याङ्कले कर्जा दिन पनि रेडी छ, किन भन्दाखेरि ब्याजदर एकदम कम छ र लिक्विडिटी धेरै छ। तर समस्या कहाँ छ भने दिएकै कर्जा उठ्न सकेको छैन। तपाईँको नन पर्फर्मिङ लोन 5.26% पुगिसक्यो। यदि नन पर्फर्मिङ लोन 5% भन्दा माथि गयो भने प्रम्प्ट करेक्टिभ एक्सन लगाउँथ्यो राष्ट्र ब्याङ्कले, तर अब त्यो लगाउने पनि अवस्था छैन। किन भन्दाखेरि सबै ब्याङ्कको एभरेज नै एनपिएल कति भइसक्यो, 5% भन्दा माथि गइसकेको छ। सो यो सिचुएसनमा छ, कर्जा दिउँ पुरानै कर्जा उठ्न सकेका छैन, कर्जा नदिउँ ओभर लिक्विडिटी भएर क्रेडिट ग्रोथ हुन सकेको छैन, जसले गर्दाखेरि इकोनोमिक ग्रोथमा पनि इम्प्याक्ट परिरहेको छ। हुँदा हुँदा राष्ट्र ब्याङ्कलाई समेत घाटा लाग्ने अवस्था सिर्जना भइरहेको छ। कसरी, एकछिन बुझौँ। सो ब्याङ्कहरूले डिपोजिट लियो भने अब एक्सेस लिक्विडिटी छ, कर्जा फाल्न सकेको छैन, डिपोजिट आएको आएछ। अब त्यो डिपोजिटमा त ब्याङ्कले ब्याज दिनुपर्छ पब्लिकलाई। तर समस्या के छ भने ब्याङ्कले त पब्लिकलाई कसरी ब्याज दिने त कर्जा नफालन्जेल? सो त्यो गर्नका निमित्त ब्याङ्कले म पैसा लिन्न भन्न सक्छ। त्यही भएर राष्ट्र ब्याङ्कले के भन्छ, टेन्सन नलिऊ, त्यस्तो कुराहरू इन्फर्मेसन नदिनु, किनकि पैसा लिक्विडिटी ट्र्याप भइदिन सक्छ, पब्लिकले फेरि इलिगल इकोनोमीमा लगेर पैसा थन्काइदेला, फाइनेन्सियल सिस्टमबाट पैसा हराउला। त्यही भएर राष्ट्र ब्याङ्कले भन्छ म बरु 2.25% दिन्छु तिमीहरूलाई, ब्याङ्कको पैसा मलाई थन्काइदेऊ, 2.25% म दिन्छु, त्यसकै आधारमा पब्लिकलाई पैसा दियो। अब यो राष्ट्र ब्याङ्कले कहिलेसम्म गर्ला त भन्नुहोस् त ल। सो लिक्विडिटी ट्र्यापलाई बचाउनको निमित्त डिपोजिट कलेक्सन रेट आज पनि 2.25% राष्ट्र ब्याङ्कले दिइरहेको छ। अब मलाई भन्नुहोस् त, यस्तो अवस्थाबाट नेपालको इकोनोमीलाई कसरी निकाल्न सकिन्छ होला त? अहिले ओभरड्राफ्टको लिमिट बढाइदिएको छ, माइक्रो फाइनान्सको कर्जाको लिमिट बढाइदिएको छ, अझ ब्याङ्क रेट घटाइदिएको छ, पोलिसी रेट घटाइदिएको छ, अरू के?